न्यायिक अधिकार मञ्चको केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
म नागरिक न्यायिक उपभोक्ता मञ्चको केन्द्रीय अध्यक्ष।
केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
हजुर।
जनताको उपभोग्य अधिकारलाई कसरी बचाउँदै हुनुहुन्छ?
जनताको उपभोक्ता अधिकारलाई बचाउने त हामीले एकदम प्रयास त म्याक्सिमम छ, तर पनि विगतमा सरकार स्टेबल थिएन, अहिले स्टेबल सरकार आयो, तर पनि जति विगतका सरकारभन्दा पनि अहिलेको सरकार आइसकेपछि चाहिँ खाद्य वस्तुमादेखि लिएर हरेक कुरामा महँगाई यति चरम सीमा भएको छ। एक किसिमले भनौँ न, छिमेकीहरूसँग पनि सरकारको न राम्रो सम्बन्ध छ। अब कहिले चिनसँग राम्रो भए जस्तो, कहिले इन्डियासँग राम्रो भए जस्तो, अब त्यो दुई बिचको दरारमा सरकारले पनि एउटा राम्रो सम्बन्ध कायम गर्नु नसकेको हुनाले गर्दाखेरि पनि यसको मार चाहिँ उपभोक्ताहरूलाई नै सिधै पर्न गएको छ र उपभोक्ताहरूलाई चाहिँ महँगाई दिन प्रतिदिन महँगाइमा नै परिरहेछन्। र अहिले चाहिँ उसमा चाहिँ जस्तो कि विद्युतको चाहिँ एउटा नियमित भएको हुनाले गर्दाखेरि जस्तो फुलमानजी आइसकेपछि जुन विद्युत सहज भएको छ, त्यसले गर्दाखेरि मात्रै अलिकति जनताहरूलाई केहीसम्म राहत भए पनि खाद्य वस्तुदेखि लिएर अन्य कुराहरूमा चाहिँ अत्याधिक चाहिँ पीडादायी छ महँगाइबाट।
मूलत उपभोग्य वस्तुको कुरो गर्दा तेल र ग्यासको विषयलाई छुटाउन सकिँदैन र त्यसको आपूर्ति व्यवस्थापन, खरिद बिक्री लगायतका जिम्मेवारी नेपाल आयल निगमले लिइराखेको छ।
सकिँदैन। लिइरहेछ।
यस विषयमा यहाँलाई कस्तो लाग्छ? निगमको विगत र वर्तमानलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ जसरी हिजो मात्रै एउटा जुन आज मात्रै एउटा मैले न्युजमा देखेँ र मन्त्रीज्यूले पनि निजी क्षेत्रलाई पनि दिनलाई सोच्न पनि सकिँदैन भन्ने जस्तो एउटा पत्रिकाबाट मैले देखेँ। र वास्तवमा भन्ने हो भने एउटा प्रतिस्पर्धा हुनपर्छ र एउटा प्रतिस्पर्धा संरक्षण ऐन भनेर बनि पनि सकेको छ र त्यो ऐनलाई हेरेर टेकेर जाने हो भने नेपालमा कार्टेलिङ सिन्डिकेटलाई हामीले तोडेर र यो एकाधिकारपूर्ण कामहरूलाई पनि हामीले तोड्न जरुरी छ, किनकि निजी क्षेत्रलाई पनि सरकारले चाहिँ स्वागत गर्नुपर्छ, निजी क्षेत्र पनि राख्नुपर्छ र हामीलाई मात्रै होइन, हाम्रा छिमेकी राष्ट्रहरूले पनि निजी क्षेत्रहरूले जसरी सञ्चालन गरेको छ त्यस्तै सरकारले सञ्चालन गरेका फर्महरू पनि छन्। प्राइसमा डिफ्रेन्स छन् तर क्वालिटीमा नै डिफ्रेन्स छन्। जस्तो कि 5 युरोसम्मको तेलहरू छिमेकीमा आइसके पनि हामी कहाँ चाहिँ 2, 3, 4 युरो भनेको छ, तर त्यति राम्रो तेल चाहिँ यहाँ अलिकति पाइरहेको स्थिति चाहिँ छैन। जस्तो कि हाम्रा गाडीहरू चल्ने कुरामादेखि लिएर पोल्युसनका कुराहरूदेखि लिएर वास्तवमा 4 युरोभन्दा माथि जाने बित्तिकै पोल्युसन जिरो हुनुपर्ने हो, पोल्युसन आउनै नहुने हो र त्यो पोल्युसनहरू पनि आइरहेको स्थितिहरू त्यो पनि छ। त्यसले गर्दाखेरि चाहिँ धेरै कुरा समस्या छ। यो सरकारले यी कुराहरूमा विचार्नु पर्ने कुराहरू छ। जस्तो कि त्यस कारणले गर्दाखेरि प्रतिस्पर्धा हुनपर्छ, प्रतिस्पर्धा गराउनुपर्छ। आपूर्तिमा पनि जसरी आयल निगमले मात्रै ल्याइरहेको छ, जस्तो कि अहिले भनौँ न विगतको मूल्य प्राइस हेर्नु छ भने एक टका 160 डलर अमेरिकन डलरसम्म पुगेको थियो पर ब्यारल। एक ब्यारल 160 डलरसम्म क्रुड आइलको दाम हुँदाखेरि पनि नेपालमा 90 रुपियाँ लिटर पेट्रोलको दाम थियो र 5 रुपियाँ बढाउँदाखेरि त्यतिखेर व्यापक आन्दोलन भयो र सरकारलाई बाध्य भएर मूल्य घटाउनु पर्ने स्थितिसम्म आयो। र अहिले जस्तो कि मानौँ अहिले पर ब्यारल 70 रुपियाँ पनि अलिक पुगेको छैन, 70 रुपियाँ होला हाराहारी, 70 रुपियाँ मात्रै हाराहारी हुँदाखेरि पनि $70 पर ब्यारेल, 70 रुपियाँ त होइन, $70 पर ब्यारल हुँदाखेरि पनि अहिले 100 भन्दा माथि तेलको मूल्य छ। त्यसले गर्दाखेरि यो ब्यालेन्स सरकारले नमिलाएको र एक किसिमले भन्यो भने जस्तो कि तेल आयात गर्दाखेरि जुन करले खरिद मूल्यको आधारमा ट्याक्स लगाउनु पर्नेको सट्टा उसले चाहिँ जति भएको छ त्यसलाई नै उसले आधार गरेर फ्युलको दाम बनाएको छ। त्यसले गर्दाखेरि पनि यो चाहिँ अहिले समस्या छ। वास्तवमा यो एक किसिमले माग र आपूर्तिको ब्यालेन्स नमिल्नु र प्राइसमा जनताले महँगै परिराख्नु र हरेक कुरामा चाहिँ ब्यालेन्स नहुनु चाहिँ यो कुराले पनि प्राइसमा ब्यालेन्स नहुनु कुरा पनि यसले पनि एउटा अर्थ लिन्छ।
अब एउटा समस्या के छ भने अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्दा आजको आजै बढाउने, मूल्य घट्दा महिनौसम्म मूल्य नघटाउने परिपाटी निगमको छ।
निगमको छ।
अब यो के कारणले हुन्छ? यहाँहरू त यो जनताको उपभोग्य वस्तुको अधिकारका लागि लडिरहनु भएको छ, के देख्नुहुन्छ, के कारणले चाहिँ यो मूल्य समायोजन हुनमा विलम्ब हुन्छ?
हजुर। अब यो अटो प्राइसिङ भनेर नेपालमा गराइएकै छ। अटो प्राइसिङ भनेर जस्तो कि मानौँ न अहिले $70 हुँदाखेरि $70 हिसाबले त प्राइस हुनु पऱ्यो नि, 100 भन्दा तलपट्टि रेट, त्यो 100 भन्दा तलपट्टि रेटको हिसाबले अटो प्राइसिङ जानु पऱ्यो। अब यहाँ के भएको छ, जस्तो कि बाटो बनाउनको लागि भनेर पनि तपाईँले 4 रुपियाँ 5 रुपियाँ प्रत्येक लिटरबाट उठाइएको छ सडक सुधार कर भनेर, होइन। अर्को एउटा कुरा जस्तो कि बुढी गण्डकी आयोजनाको लागि भनेर नै उठाइएको छ, त्यसरी निर्माणको खर्चको लागि भनेर नै तपाईँको के अरे पैसा उठाइएको छ। र यी सबै कुराहरू त्यहाँ तपाईँले हेर्दै जानुहुन्छ भने पेट्रोल खरिदको दाम 36 रुपियाँ छ, त्यसमा दुनियाँदारी सबै जोड्दा जोड्दै प्राइस मूल्य चाहिँ कहाँ पुर्याइएको छ। अब एक किसिमले भन्यो भने अहिले पेट्रोल जस्तो कि छिमेकीले एउटा प्राइस छ हो, नेपालभन्दा इन्डियामा प्राइस महँगो भएको छ र त्यहाँ किन महँगो छ, जीएस लागू गरेको छ, ग्रामीण ट्याक्स भन्ने एउटा जीएस लागू गरेको छ। जुन ग्रामीण ट्याक्स जीएसटी लागू गरेको चाहिँ के हो भने त्यो स्थानीयलाई नै सहयोग गराउने हिसाबले एउटा सब्सिडाइज पनि छ त्यहाँ।
हजुर।
र तपाईँ के हुन्छ भने एउटा सब्सिडाइजको दाम छुट्टै छ, जस्तो कि ठुला बसहरूलाई र ती भनौँ न सार्वजनिक गाडीहरूलाई, त्यो जुन सरकारी चल्ने गाडीहरूलाई र त्यसपछि तपाईँको कतिपयलाई चाहिँ ग्यासमा पनि सहुलियत दिएको छ। अहिले पनि तपाईँको 400 रुपियाँमा पर सिलिन्डर ग्यास किन्छन् सहुलियतमा, र महँगो भनेको तपाईँको 1000भन्दा माथि पनि छ होइन। जस्तो कि एक सिलिन्डरकै तपाईँको 1200 1300 पनि छ र कुनै सिलिन्डरको 1500 जाने छ, जुन कि 19 केजीको सिलिन्डर। र अब हामी कहाँ के छ भने एकनासै सिलिन्डर छ कि, जस्तो कि 14.2 छ भने फाइभ स्टार होटलले पनि त्यही 14.2 नै चलाउनु पर्ने र एकदम न्यून वर्गकोले पनि 14.2 नै चलाउनु पर्ने र एउटा किसिमले समायोजन र कसलाई कति चाहिने, जस्तै ठुला व्यवसायीलाई त्यही हिसाबले चल्न दिए त हुन्थ्यो नि।
हजुर।
जस्तो कि फाइभ स्टार होटलहरूलाई अहिले चाहिँ के छ भने जस्तो कि व्यवसायहरूलाई गर्नुपर्ने एउटा चाहिँ एउटा नमिल्ने कुराहरू है, जस्तो कि व्यवसायहरूलाई के गरिरहेको छ, जस्तो कि भ्याट छुट, उनीहरूले नै भ्याट छुट लिइरहने, 13% को जुन भ्याट छ ठुला व्यवसायीलाई त्यो भ्याट छुट छ। जस्तो जुन जसले ती खाना पकाएर ती कर्मचारी भनौँ, त्यहाँ कर्मचारी छन्, ती गरिब छन्, ती विद्यार्थी छन्, यी सबैलाई पनि एउटै भनौँ न उसले चाहिँ भ्याट छुट नहुने, उसलाई चाहिँ पुरै भ्याट तिर्नुपर्ने। ती फाइभ स्टार होटल जबकि एक कप चिया बाहिर हामीले किनेर खानु पर्यो भने 7 रुपियाँ पर ग्लासको चियालाई तिनीहरूले 250 रुपियाँमा बेचेका हुन्छन्। त्यो 7 रुपियाँ पर्ने चियालाई 250मा बेच्ने ठाउँमा पनि उसलाई अझ उल्टै भ्याट पनि छुट गराइदिने र यी जनता भनौँ न, रोजगार दिनको मुस्किलले नै 500-1000 रुपियाँ कमाउने होइन, त्यसैमा उसले घर भाडा तिर्ने, परिवार पाल्नेदेखि लिएर बच्चा पढाउनेसम्मका यी सारा खर्च धान्ने गराउने सम्मलाई पनि चाहिँ उसले चाहिँ भ्याट छुट नपाउने। त्यसले गर्दाखेरि चाहिँ यो एक किसिमले भन्यो भने सरकार हाम्रो अभिभावक हो। हाम्रो अभिभावक सरकारले नै के गरेको छ त यो कुरालाई नीतिगत किन विचार गर्दैन? ल ठिकै छ, निजी क्षेत्रले ग्यास सञ्चालन गरेको भए यो निजी क्षेत्रले टेरेन, त्यसलाई दबाब दिएर हुन्छ, कारवाही गरेर हुन्छ भन्नु। अब अहिले त सरकारले नै चलाइरहेको छ, सरकारले नै यो कुरालाई उ गरेको हुनाले गर्दाखेरि चाहिँ वास्तवमा यो विचार्नुपर्ने कुरा आयल निगमले हो। र कतिपय कुरा आयल निगम भन्दाखेरि पनि धेरै कुरा चाहिँ आपूर्ति मन्त्रालयले नै त्यसलाई परिचालन गरेको छ। अब त्यहाँ सञ्चालक हेर्नुहुन्छ भने सचिव अध्यक्ष छ, सहसचिव त्यहाँ डाइरेक्टर छ, त्यही मन्त्रालयको डिजी चाहिँ फेरि त्यहाँको फेरि अर्को डाइरेक्टर छ होइन। त्यसले गर्दाखेरि अब ती तिनवटा डाइरेक्टर र अध्यक्ष नै मन्त्रालयको भइदिएपछि अब बाहिरकोले के गर्ने, त्यो आयल निगमले पनि के गर्छ? एक किसिमले भन्ने हो भने मन्त्रालयको एक किसिमले हालिमुहाली छ त्यहाँ। र मन्त्रालयले एउटा कुरा स्वतन्त्र के हुनु जरुरी छ भने विगतमा तपाईँको आयल निगममा एउटा विज्ञ नियुक्ति गर्ने गर्थ्यो र जस्तो कि आयल निगमको जिएम पनि एउटा बाहिरको मान्छे आउने गर्थ्यो, हुन त अहिले पनि बाहिरकै छ, एउटा विज्ञको हिसाबमै छ। र अहिलेको जस्तो कि अहिलेको जुन आयल निगमले गरेको वास्तवमा चाहिँ विगत भन्दाखेरि अहिले अझ एक किसिमले साँच्चै भन्यो भने खराबै छ। कारण किन खराब छ भने जस्तो कि क्रुड आयलको दाम पहिला खोल्दैन थियो, खुल्थ्यो। क्रुड आयल कति छ पर ब्यारल कति डलर छ भनेर हामीले के अरे आयल निगमको वेबसाइट खोलेर हेऱ्यो भने क्रुड आयलको दाम हुन्थ्यो र खरिद कति रहेछ, बिक्री कति रहेछ। अब यिनीहरूले कतिसम्म गरेछन् विगतमा तपाईँको एनओसीसँग जुन नेपालले तेल ल्याउँछ नि, एनओसीको रेटहरू हामीले देख्न पाउँथ्यौँ। एनओसीले के के प्राइसहरू के के गर्छ, कसरी गर्छ, कसरी दामहरू एड गर्छ, कसरी ट्याक्स लिन्छ भन्ने कुराहरू थाहा हुन्थ्यो भने अहिले त्यो पनि थाहा पाउनु सकिँदैन, किन यिनीहरूले सबै ब्लक गरिदिएका छन् होइन। त्यसले गर्दाखेरि पनि एक किसिमले साँच्चै भन्नु पर्दाखेरि चाहिँ एक किसिमले बन्धक बनाएर जनतालाई चाहिँ अँध्यारोमा राखेर व्यापार गरिरहेछन्। जस्तो अँध्यारोमा तिर चलाउनु भन्छ नि, त्यो अँध्यारोमा तिर चलाउँदा के हुन्छ, कसको निधारमा लाग्ने हुन्छ, कहिले छातीमा लाग्ने, कहाँ लाग्छ भन्ने कुरा ठेगाना हुँदैन, त्यो लागिरहेको छ। जनताहरू मारमा परेका छन्। जस्तो कि अहिले हुनुपर्ने भनेको हरेक कुराको पारदर्शी हुनुपर्छ। आयल निगमले पनि मैले कति ट्याक्स लिएको छु, कतिमा बिक्री गरेको छु, कति नाफा गरेको छु, कति नाफा भएको छ भन्ने कुरा त प्रत्यक्ष रूपले सरकारी चिजको देखाउनु जरुरी हो कि होइन? तर अहिले देखाइएको छैन, यो बन्द गराएको छ। जस्तो कि अहिले हाम्रो जुन नयाँ जिएम आएपछि यो बन्द गराएको छ। योभन्दा अगाडिसम्म चाहिँ हामीले प्रत्येक 15 दिनमा त्यो सूचना आउँथ्यो, सूचना हामीले पढेर हामीले थाहा पाउँथ्यौँ यति यति गएको छ, आयल निगमको यति गएको छ, हामीले हिसाब पनि गर्थ्यौँ। जस्तो कि के अरे यो निर्माणको लागि भनेर कति उठाएको रहेछ, बुढी गण्डकीलाई कति उठाएको रहेछ भन्ने कुराहरू चाहिँ अहिले आएर हामीले थाहा पाउन सकिरहेको छैनौँ। विगतमा चाहिँ हामीलाई थाहा थियो, तर अहिले पनि त्यही जे चलिरहेछ त्यही नै चलिरहेको, त्यसमा कुनै फरक पनि आएको छैन, जे छ यथावतै छ। तर यिनीहरूले चाहिँ लुकाउन चाहिँ भरपुर प्रयास चाहिँ गरिरहेको छ, जनतामा अँध्यारोमा राख्ने काम चाहिँ यो आयल निगमले गरिरहेको छ।
यी यावत विषयमा तपाईँहरूको कुराकानी हुँदैन निगम सञ्चालक समिति अथवा?
अब कुरा गरेर के गर्ने, भित्तमा जब निदाको मान्छेलाई जगाउन सजिलो हुन्छ, निदा चाहिँ गरेको मान्छेलाई उठाउन गाह्रो हुन्छ। जो मान्छेले गलत काम गरिरहेको छ उसलाई हामीले राम्रो कुरा सुझाव दिएर उसले सुन्दै सुन्दैन, या त उसलाई त्यही गलतकै गर्नको लागि सल्लाह दिने हो भने चाहिँ सुन्लान् होइन। अब हाम्रो काम त हामीले दबाब दिने काम हो, हामीमा कुनै अधिकार छैन। हामीले जसो कि हामीले भन्ने भनेको एउटा उपभोक्ता संरक्षण विभागलाई जानकारी दिने हो, मन्त्रालयलाई जानकारी दिने हो। मन्त्रालय पनि तपाईँको विगत जस्तो मन्त्रालय छैन। विगतमा चाहिँ के थियो भने आपूर्ति सम्बन्धीको एउटा समिति हुन्थ्यो, उपभोक्ता संरक्षण विभाग संरक्षण समूह भनेर हुन्थ्यो होइन। ती कुराहरूमा हामीले आवाजहरू गर्थ्यौँ र जतिखेर गए पनि सचिवहरू मन्त्रीहरूसँग हामीले गएर डाइरेक्टली कुरा गर्नु सहज पर्थ्यो भने अहिले त्यति सहज छैन र मन्त्रीजीको कोठा पनि बाहिरैबाट लक गर्ने सिस्टम बनाइदिएका छन्। र साँच्चै भन्नुपर्दाखेरि चाहिँ अहिले मन्त्रालयहरूमा सचिवको बाहिरै लक गर्ने, यो पहिला पहिला के थियो भने खुला बस्नुपर्ने भन्ने कुराहरू थियो। अहिले चाहिँ व्यापारी घुस्यो भने त्यो भित्र लक भएर बस्यो भने चाहिँ बाहिरको मान्छे छिर्नै पाउँदैन। अब छिर्न पर्दाखेरि पनि पिएको स्वीकृति लिएर मात्रै भित्र छिर्न पाउने। अब साँच्चै भन्यो भने यो कुरालाई हेर्ने हो भने चाहिँ भ्रष्टाचार चाहिँ विगतभन्दा अहिले चाहिँ व्यापक रूपमा भएको भन्ने कुरा चाहिँ देखिन्छ, प्रस्टिन्छ पनि। यहाँ आफै पनि मन्त्रालयमा जानुहोस् र सचिवको कोठाहरूको अगाडि जानुहुन्छ भने लक पाउनुहुन्छ। हुन त वाणिज्यमा त अहिलेसम्म त भइसकेको छैन, जस्तो कि अरू मन्त्रालय विभागहरू, त्यसपछि खानेपानी विभागहरूदेखि लिएर धेरै ठाउँहरू जानुहुन्छ भने चाहिँ बाहिरै लक भएको देखिन्छ। त्यसको कारण चाहिँ के हो भने त भित्र आफूले जे गरे पनि भयो, बाहिरको मान्छेलाई प्रवेशै नदिने भन्ने कुराहरू रोक्ने हो। पहिला पहिला तपाईँहरूको मिडियाकै मान्छेहरू जाँदाखेरि पनि जतिखेर पनि यहाँहरूलाई भेट्न पाउनुहुन्थ्यो भने आजकल यहाँहरूलाई पनि सजिलै भेट्नुहुन्न। कारण किन भन्दा यहाँहरूले थाहा पाउनुहुन्छ, यहाँहरूले पब्लिकमा ल्याउनुहुन्छ, पब्लिक ल्याएपछि पब्लिकले थाहा पाउँछन्। हामीले गरेको गतिविधि पब्लिकमा गयो भने त भोलि हामीलाई विरोध हुन्छ, खराब हुन्छ भन्ने उनीहरूले गर्न खोजे होला, तर त्यसले चाहिँ गलत म्यासेज त्यता गएको पनि छ। त्यसले गर्दाखेरि चाहिँ यो समस्या चाहिँ धेरै नै छ।
तपाईँले धेरै पटक बालाजुमा रहेका ग्यास चेम्बरका विषयमा बोल्नुभयो, जस्तो ती चाहिँ अत्यन्तै खतरनाक छन् भन्ने कुरा पनि छ। के विषयमा हो त्यस्तो, जनतालाई के जानकारी गराउन चाहनुहुन्छ यहाँले त्यस विषयमा?
यहाँले एउटा कुरा थाहा छ होला, घर घरमा एउटा एउटा सिलिन्डर हामी कहाँ हुन्छन्, 14.5 केजी। कहिलेकाहीँ हल्का गनाएर पाइप लिकेज भयो भने पनि त्यो एउटा कति डरलाग्दो हुन्छ र त्यो आगलागी भयो भने केसम्म हुन्छ, एउटा सिलिन्डर फाट्दा एउटा घरै पड्किन्छ। त्यो जम्मा 14.5 केजीको, 14.2को ग्यास पड्किँदा एउटा घरै सिद्धिन्छ। बालाजु ग्यास उद्योगमा 100-100 केजी केएलको 100,000, 50,000देखि 100,000सम्मको त्यो ट्युबहरू छ, ठुला ठुला। हजुरले हेर्न जान सक्नुहुन्छ, हेर्दा हुन्छ, त्यहाँ देख्नुहुन्छ यहाँले। त्यति ठुलो, त्यो पनि एकदम सहरको बिचोबिच। र यहाँ गएर हेर्नुहुन्छ भने पनि त्यहाँ त्यो बाहिरैदेखि तपाईँलाई त्यो गन्ध आइहाल्छ र ग्यास त्यो ओपनमा छ, ठिक छ, हावा चलेको बेलामा ग्यासलाई त्यति डर हुँदैन, आगो त्यति छिटो टिप्दैन। र जतिखेर जब हावा चल्दैन, एकदम हावा स्तम्भ भएको बेला हुन्छ, त्यतिखेर ग्यास छिटो टिप्छ। जसको ती बाहिरी पनि टिप्छ कि हावा चल्दाखेरि तपाईँले कुनै लाइटर साइटर बाल्नुभयो भने स्पिड लाइटरहरू छ भने बल्छ, नभए चाहिँ हावा नचलेको भने त राम्रोसँग भरेर बलेर आउँछ नि। त्यस्तै हो त्यो पनि। अब एक किसिमले भोलि कथम कदाचित त्यो ग्यास त्यहाँ टिप्यो, जल्यो, कुनै दुश्मनले या बम फालिदियो या केही पनि हुनसक्छ। यहाँ अहिले त तपाईँको धेरै कुराहरू यहाँ देखिन्छ होइन। भोलि कसैले त्यहाँ गएर बम फालिदियो या केही गरिदियो, केही आगलागी भयो, एउटा सानो सिलिन्डर पनि पड्कियो मात्रै भयो भने त्यो 30,000 भनौँ न 300,000 र त्यहाँ त्यो भर्न ल्याएका त्यो एउटा एउटा ट्याङ्कर भनेको तपाईँको 18,000देखि लिएर 20,000का हुन्छन् र कुनै कुनै 25,000का पनि हुन्छन्। ती ट्याङ्कर त्यहाँ लाइनै ल्याएर बसेका हुन्छन्, ती छेउमा बसेर खाना पनि पकाइरहेछन् त्यहाँ। र त्यो खाना मार्फतबाट कुनै कथम चाहिँ त्यहाँ लिक भयो भने काठमाडौँ त हेर्नुहोस्, त्यो के जल्यो भनेर सखाप हुन्छ नि, त्यो पाराले सिद्धिन्छ। काठमाडौँ त साफै हुन्छ नै, साथसाथै त्यसले त बाहिरसम्म पनि त्यसले भ्याउँछ।
त्यतिसम्मको डेन्जर सिचुएसनको त्यो देखिन्छ। मैले योभन्दा अगाडि धेरै मिडियाहरू पनि मैले बोलिसकेँ, यो अति नै खतरनाक चिज हो, यसलाई चाहिँ यहाँ सार्न पर्छ, राख्न दिनु हुँदैन, या त ग्राउन्डिङ गर्नु पर्यो, अन्डरग्राउन्ड हुनु पर्यो, भूमिगत गराउनु पर्यो। भूमिगत गराउनुको लागि नै वास्तवमा सेफ्टीको लागि त्यो ग्यास कम्पनीले चाहिँ कुनै ध्यान दिएको चाहिँ पाइएको छैन। र पटक पटक त्यो नेपाल ग्यासलाई पनि हामीले भन्यौँ, कुरा पनि गऱ्यौँ र सुनेको छैन धेरै, किनकि मलाई जहाँसम्म लाग्छ त्यो धेरै पावरफुल मान्छेको होला, ठुलो मान्छेको होला, मन्त्रीदेखिको पनि अति निकटमको मान्छे होला, प्रधानमन्त्रीको पनि खासै मान्छे होला त्यो मान्छे, त्यही भएर होला कि किनकि यो जनतापछि भोलि भए परिआउने भयावहलाई चाहिँ अहिलेदेखि नै हामीले रोकिएन, भोलि परिस्थिति बिग्रिसकेर हुनुभन्दा पनि अहिले नै यो कुरालाई चाहिँ ध्यान दिएको भए राम्रो हुन्थ्यो। किनकि यो चाहिँ साह्रै नै खतरनाक स्थिति छ। त्यो मात्रै नभएर म त यो बाटा बाटामा छेउछाउमा पेट्रोल पम्पहरू हुन्छ, बाटैकै छेउमा टाँसिएर बनाएका छन्। एक त यो हामीले आयल निगममा पटक पटक कुराहरू यो कुराहरू राख्यौँ र सरकारलाई पनि हामीले यो कुरा राख्यौँ, निवेदनहरू पनि यति दियौँ यति दियौँ कि सुनवाई नै छैन कि वास्तवमा। किन भन्दा यो चाहिँ अब सबै सेटिङ मिलेका हुन् कि। र एकचोटि तपाईँलाई थाहा छ कोटेश्वरको एउटा ट्याङ्करै आगलागी भयो, धन्नै ट्याङ्कर मात्रै आगलागी भयो, त्यो पम्पको चलेन। त्यतिखेर कोटेश्वरदेखि लिएर बानेश्वरसम्मका मान्छेहरू चाहिँ भागाभाग भएको थियो। एउटा पेट्रोल पम्पको ट्याङ्कर जल्दाखेरि नै त्यो हाल थियो भने यहाँ त अधिकांश पेट्रोल पम्पहरू त पुरै बाटोकै छेउमा छन् र वरिपरि विशाल विशाल घरहरू छन्।
छन्।
र पेट्रोल पम्प कस्तो ठाउँमा हुनुपर्छ यो क्राइटेरियालाई किन सरकारकै भएको निगमले हेर्दैन के? भोलि निजी क्षेत्रले चलाएको भए पनि निजी क्षेत्रले केही कुरा गर्यो भनौँ भने पनि त्यो पनि छैन। अब एक किसिमले सानो भद्रकालीको पेट्रोल पम्प हेर्नुहोस्, बानेश्वरको पेट्रोल पम्प हेर्नुहोस् र कलङ्की, त्यसपछि कलङ्कीको त एउटा पेट्रोल पम्प यस्तो डरलाग्दो छ कि कैलाश पेट्रोल पम्प भने ठ्याक्कै हाइटेन्सनको तलपट्टि छ। त भोलि हाइटेन्सन तलमाथि भएर कुनै तार छिन्यो, केही झऱ्यो, केही सर्ट भएर जल्यो भने एक त त्यो तारबाट मर्ने त कति हुन्छन् कति हुन्छन् र साथसाथै आगलागीबाट मर्ने कति हुन्छन्। र यी सँगैसँगै बालाजीको त्यो के अरे ग्यास स्टोरेजको चाहिँ के हाल हुन्छ, त्यसले गर्दाखेरि चाहिँ साह्रै नै खतरनाक छ। र म त आग्रह गर्छु हाम्रा मिडिया साथीहरूलाई पनि जति सके हुन्छ यो प्रचार प्रसारमा कमी भएको हो कि, सम्बन्धित निकायमा यो ध्यान नपुग्या हो कि, हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि यो ध्यान नभएको हो कि, किनकि भोलि तलमाथि भयो भने त हामी प्रधानमन्त्री लगायत हाम्रा यी राष्ट्रपतिज्यू जति पनि हाम्रा दुखी गरिब भनौँ न जो जति छन् काठमाडौँका, यी सबैलाई यसले अति नै यसले घातक पुर्याउँछ। त्यसले गर्दाखेरि हामी समयमै यसलाई चाहिँ हाम्रो बुद्धिमानिता पुऱ्याएर चाहिँ यसलाई रोक्नु सकिन्छ भने धेरै राम्रो हुन्छ, नभए चाहिँ यसले चाहिँ एउटा नराम्रो स्थिति आउँदैछ। मैले 1-1.5 वर्षदेखि यो कुरा गरेकै छु र यहाँहरू पनि बालाजुतिर जानुभयो भने मलाई जहाँसम्म लाग्छ बालाजु प्रवेश गर्ने बित्तिकै ग्यासको गन्ध आउँछ। त्यो बालाजु त्यो भित्रपट्टि त्यो ग्यासको कम्पाउन्डभित्र त त्यो ग्यासको गन्धले त त्यो मुखै नाखै बन्द गर्नुपर्ने स्थिति आउँछ र त्यो बानी नपरेको मान्छेहरूलाई त एक किसिमले रोगा पनि लाग्छ, बिसन्चो पनि गराउँछ। त्यसले गर्दाखेरि त्यो चाहिँ ग्यासको त्यहाँ कुनै संरक्षण गरेको र ग्यासको विषयमा संवेदनशील भएको त्यो कम्पनीका मान्छेहरू पनि मैले देखेका छैन। त्यसले गर्दाखेरि चाहिँ जतिवटा नै ग्यास कम्पनीहरू छन् नेपालमा, जस्तो कि कतिपय यो बनेपा साइडतिर पनि छन्, कतिपय यो के अरे यो दक्षिणकाली जाने बाटोमा पनि त्यहाँ चौबारतिर पनि छन् र उहाँहरूलाई पनि एउटा जस्तो कि चौबारको त अलिकति हाइटमा भएको हुनाले त हावाले अलिकति त्यसलाई सेभ गर्नु सक्छ, तर यो एकदम बिचोबिच सहरको बिचोबिच भएको चाहिँ अति नै खतरनाक छ।
छन्।
यसलाई चाहिँ तत्कालै सारिहाल्नको लागि चाहिँ सरकारले तत्कालै कदम चाल्नुपर्छ मैले भन्छु। भोलि बिग्रियो भनेपछि फल्नाले भनेको थियो पनि भन्न पाइँदैन होला, जिल्ला जिल्लाका मान्छेले भन्नु होला, हामी त मरि नै हाल्छौँ, किनकि काठमाडौँ हामी काठमाडौँमै बसेका छौँ, खाल्टोमा छौँ, एक किसिमले भन्यो भने यसरी गड्डा परेको छ। र यो जल्दाखेरि चाहिँ यो आगो चाहिँ यहाँ चाहिँ भित्र चाहिँ फैलिने हुन्छ कि त्यो। फेरि यसको ग्यासको आगो चाहिँ कसो हुन्छ भने तपाईँको एकचोटि वात्तै माथि जान्छ, त्यहाँबाट यसरी फैलिने हो होइन। यसरी फैलिने गर्दाखेरि चाहिँ तपाईँको त्यो उड्दाखेरि हेर्ने हुन्छ, झर्दा र फैलिँदाखेरि चाहिँ हामी यतिजना सिद्धिन्छौँ, यसरी यसरी जल्छौँ भन्ने कुरा त कल्पना मात्रै गर्नुहोस्। अब यहाँ बस्ने त सम्भवै छैन। हिरोसिमाको त्यो बम ब्लास्ट भए जस्तो चाहिँ स्थिति हुनसक्छ, त्यति डरलाग्दो चाहिँ यो छ चाहिँ मैले यो देख्छु। त्यसले गर्दाखेरि चाहिँ यो तत्कालै हुन्छ, जसरी हुन्छ सरकारले यो चाहिँ हटाउनुपर्छ त्यहाँबाट। बालाजु औद्योगिक क्षेत्रभित्र जुन यो बसेको छ यसलाई चाहिँ तत्कालै यहाँबाट निकाल्न जरुरी छ। यो धादिङतिर यहीँ कहीँ हुन्छ, कहिले कहीँ पर त्रिशुलीको यता जङ्गल साइडतिर हुन्छ, कहीँ चाहिँ यसलाई सार्दिन चाहिँ तत्कालै गर्नुपर्छ जस्तो मलाई लाग्छ। चाहिँ यो एकदम डरलाग्दो कुरा हो। त्यसले गर्दाखेरि सुधार्न जरुरी छ, सुधारियोस्, बिन्ती छ, हाम्रो ज्यान जोगाइदिनुहोस्। हामी एकदमै खतरनाक स्थितिमा छौँ र मैले पटक पटक भनिरहेको छु, विचार गर्नुहोस्।